नमस्कार, रामेछापबाट रामचन्द्र विक। कोरोना भाइरसको कारण नेपाल लकडाउनमा परेको करिब एक महिना पनि नागिसकेको छ र यो अवधिमा कोरोना भाइरस नियन्त्रणको लागि विभिन्न तवरबाट कामहरू भइरहेका छन् र त्यसको अग्रपङ्क्तिमा रहेर स्थानीय सरकारले विभिन्न कामहरू गरिरहेका छन्, जो नागरिकहरू भोकमारीबाट बचाउनको लागि र यो लकडाउनलाई पूर्ण रूपमा पालना गराएर यो कोरोना भाइरस नियन्त्रणको लागि अथवा कोरोना भाइरस नफैलिनको लागि विभिन्न कामहरू गरिरहेका छन्। यसै विषयमा रहेर आज हामी रामेछाप जिल्लाको रामेछाप नगरपालिकाका मेयरसँग कुराकानी गर्छौँ र उहाँसँग खास गरी स्थानीय तहमा स्थानीय नागरिकहरूको लागि नगरपालिकाले के काम गरिरहेको छ, जो चाहिँ कोरोना भाइरस फैलिन नदिनको लागि लगायतका त्यहाँ रहेका जो नागरिकहरू हुनुहुन्छ उहाँलाई परेको समस्या र आगामी दिनमा चाहिँ भोकमारी हुन नदिनको लागि के के योजनाहरू अगाडि बढाइरहनु भएको छ, यसै विषयमा रहेर हामी रामेछाप नगरपालिकाका मेयर नरबहादुर थापा मगरसँग कुराकानी गर्छौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ यो एक महिना नागिसकेको छ लकडाउनको समय अवधि र 25 गतेसम्म थपिएको छ र त्यसभन्दा पछि फेरि लम्बिने सम्भावना बढिरहेको छ। नगरपालिकाले के काम गरिरहेको छ र कसरी अगाडि बढिरहेको छ यो समयमा?
रामेछाप नगरपालिकाले सर्वप्रथम त हामीले विपद व्यवस्थापन समितिको मिटिङ बस्यो। विपद व्यवस्थापन समिति नगर स्तरको नगर प्रमुखको संयोजकमा गठन भएको छ र त्यस पछाडि सबै वडाको 9वटा वडाहरूको वडा अध्यक्षहरूको विपद व्यवस्थापन संयोजकमा विपद व्यवस्थापन समिति गठन भएको छ र त्यसै गरी विभिन्न विपद व्यवस्थापन समितिले विभिन्न कार्यविधिहरू, विभिन्न नीतिहरू पारित गरेको छ र त्यस पछाडि सर्वप्रथम हामीले कार्यपालिकाको बैठकले कोषको स्थापना गऱ्यौँ। एउटा तत्कालै खर्च गर्न सकिने गरिकन 10 लाखको बजेट विनियोजन गऱ्यौँ र त्यस पछाडि 25 लाखको चाहिँ कोष स्थापना गऱ्यौँ र कार्यविधिहरू पारित गरेर हामी अगाडि बढिरहेको अवस्था छ र क्वारेन्टाइनहरू बनाउन सुरु गऱ्यौँ हामीले। अहिले 70बाट बढेर अहिले 80वटा चाहिँ क्वारेन्टाइनहरू बनाएर राखेको अवस्था छ विभिन्न वडा र नगर केन्द्रमा। र त्यस पछाडि आइसोलेसन चाहिँ 7वटा मात्र बनाएको छ जिल्ला अस्पताल र साउटा स्वास्थ्य हेल्थ सेन्टरमा र त्यसै गरी हामी अगाडि बढिरहेको अवस्था छ। र त्यस पछाडि हामीले जुन विदेशबाट आएको व्यक्तिहरूको लागि निगरानी गर्नको लागि सबै वडाका स्वास्थ्य केन्द्रहरूलाई चाहिँ स्वास्थ्य चौकीहरूलाई चाहिँ उहाँहरूलाई निगरानी गर्नको लागि हामीले निर्देशन गऱ्यौँ र साथै महिला स्वयंसेविका 105जना महिला स्वयंसेविकाहरूलाई पनि हामीले परिचालन गरेका छौँ। र त्यसै गरी हामीले चाहिँ सहजकर्ता भनेर वडाको साबिक वडाको एकजनाको दरले 73जना चाहिँ सहजकर्ताहरू पनि हामीले वडा वडा टोल टोलमा खटाएको छौँ। उहाँहरूले पनि अपडेट गरिरहनु भएको छ स्वास्थ्य सम्बन्धी। उहाँहरूले चाहिँ को बिरामी को पर्यो, विदेशबाट को को आयो आएन भन्ने कुराहरू चाहिँ सबै लेखाजोखा चाहिँ हाम्रो स्वास्थ्य शाखामा जानकारी गराउँदै हुनुहुन्छ। र त्यस पछाडि हामीले फेरि कार्यपालिकाको बैठकले राहतको व्यवस्थापन गर्ने विषयमा हामीले छलफल गऱ्यौँ र त्यस पछाडि हामीले राहत वितरण कसरी गर्ने त भन्ने एउटा मापदण्ड, केन्द्रको मापदण्डलाई मध्यनजर गरी त्यसैलाई परिमार्जन गर्ने, थपघट गर्न सक्ने गरिकन वडामा चाहिँ हामीले तथ्याङ्क लिनलाई हामीले पठाएका छौँ। अति विपन्न र विपन्न दुई वर्ग, चार वर्गमा नगरपालिकाको रणनीतिक योजना पनि चार वर्ग छुट्याएको छ। अति विपन्न, विपन्न र मध्यम र सम्पन्न भन्ने चार क्याटेगोरीमा छुट्याएको छ। त्यसमा हामीले यसपटक चाहिँ तथ्याङ्क लिनलाई चाहिँ अति विपन्न र विपन्नको चाहिँ तथ्याङ्क लिनलाई चाहिँ हामीले सहजकर्ता, वडाका जनप्रतिनिधि सबैलाई चाहिँ खटाएका छौँ र वडामा आइसकेपछि उहाँहरूले नीतिगत निर्णयहरू गर्नुहुन्छ, हेरफेर गर्नुहुन्छ, सूचना सार्वजनिक गर्नुहुन्छ। त्यस पछाडि कार्यपालिका आएपछि हामी केही छलफल गरेर अगाडि बढ्ने हामी प्रयत्न गरिरहेका छौँ।
जस्तो यहाँले यो राहतको कुरा गर्नुभयो, यो कोषको कुरा गर्नुभयो, अहिले चाहिँ एक महिना नागिसकेको छ, जो मापदण्ड जुन केन्द्र र प्रदेश सरकार हुँदै एउटा मापदण्ड तय भएर आएको छ, यो राहत दिनुपर्ने नागरिकहरू छन्, त्यस्ता नागरिकहरूको लागि त एक महिना पनि कटिसकेको छ। अब यो चाहिँ लकडाउनको समय अवधि पनि अलिक खुकुलो, अहिले केही समय खुकुलो भएको हो कि भन्ने पनि महसुस गर्न थालेका छन् र अब यो खुकुलो हुने अवस्था पनि देखिने छ। अब यसको लागि चाहिँ तपाईँहरूले यति बेला नदिँदाखेरि अलिकति यो राहत पछि फेरि त्यसको कसरी सदुपयोग होला?
तथ्याङ्क लिँदाखेरि नै अब हाम्रो अलिकति अप्ठ्यारो कठिन छ, यो के चुनौतीपूर्ण कुराहरू हो यिनीहरू, त्यति सहज छैन के अरे वडा स्तरमा चाहिँ राहत दिनको लागि पनि। त्यस कारणले गर्दाखेरि त्यसलाई भेरिफाई गर्नु अलिकति छलफल गर्नु धेरै गाह्रो छ। सबै वडाबाट आइसकेको अवस्था छैन, त्यो आइसकेपछि केही नीतिगत निर्णय गरेर हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दाखेरि अब गत उसमा चाहिँ कार्यपालिकाको बैठकले अन्यत्र जिल्लाको कामको सिलसिलामा बसेका ती लकडाउनमा परेका आफ्नो घर जान नसक्नेहरूको लागि चाहिँ हामीले नीतिगत निर्णय गरिसकेका छौँ। उहाँहरूको लागि जहाँसम्म उहाँहरूको तथ्याङ्क आइसकेपछि उहाँहरूलाई सम्बन्धित वडाबाट नै राहत दिने चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। हामीले
अर्को चाहिँ अब यो अहिले विश्व नै महामारीको रूपमा गइरहेको छ र नेपालभन्दा अन्य मुलुकहरूको लागि चाहिँ हामीले उदाहरणको रूपमा लिने हो भने त्यो स्थिति नेपालमा पनि नआउला भन्न सकिन्न। जो अहिले चाहिँ नागरिकहरू सहरबाट गाउँ फर्किएका छन्, यहाँकै पहलमा नगरपालिकाकै पहलमा गाउँ पनि यहाँहरूले अप्ठ्यारोमा परेकालाई गाउँ ल्याइसक्नु भएको छ। अब भविष्यमा चाहिँ भोकमारी आउन सक्ने स्थितिहरू देखिएका छन्, बेरोजगारको सङ्ख्या बढ्ने स्थितिहरू देखिएका छन्। अनि अब यो चाहिँ सबै बाहिर भएको मान्छे अहिले सबै गाउँ आएको हुनाले त्यहाँ चाहिँ एक किसिमको सामाजिक हिसाबले पनि त्यहाँ चाहिँ कलह हुने स्थिति आउने स्थिति हुनसक्छ। अब यसलाई चाहिँ दीर्घकालीन रूपमा के योजना बनाउनु भएको छ?
यसको लागि चाहिँ हामीले अब आगामी दिनमा नीति कार्यक्रममा नै हामीले विशेष गरी कृषिमा हामी फोकस गर्छौँ। गत वर्ष कृषिमा मात्र 3 करोड रुपियाँ विनियोजन भएको थियो र अब हामी त्यसलाई अझ बढाएर अझ कृषिमा चाहिँ फोकस गरेर चाहिँ हामी नीति कार्यक्रमहरू बनाउँछौँ। र अहिले तत्कालै काठमाडौँबाट जो उद्धार गरेर गाउँ गाउँमा ल्याएका छन्, अब युवाहरू त्यत्तिकै हल्लिएर रहेको अवस्थामा छ, बेरोजगार रहेको अवस्था छ। अब केही कार्यक्रमहरू के अरे स्वरोजगारको कार्यक्रमहरू हामी गाउँ गाउँमा पुर्याउने हाम्रो अब नीति छ। अब मलाई लाग्छ आउने कार्यपालिकाको बैठक छिटै कार्यपालिका बैठक बसेर यो कार्यान्वयनको लागि यो लकडाउन खोल्ने बित्तिकै यी कार्यक्रमहरू गाउँ गाउँमा पुर्याउनुको लागि हामी अब सुरु गर्दैछौँ।
अरू चाहिँ अहिले आइसोलेसनको कुरा गर्नुभयो, क्वारेन्टाइनको कुरा गर्नुभयो, यी कुराहरू त छँदैछन्। जो फर्किनु भएको छ विदेशबाट उहाँहरूलाई एक चरणमा यहाँहरूले ऱ्यापिड टेस्ट गरेर जो पोजिटिभ देखिएन नेगेटिभ देखिएको छ, उहाँहरूको स्वास्थ्य अवस्था पनि राम्रो छ। अब यही स्थिरमा राख्नको लागि जनचेतनाको कुरालाई कसरी अगाडि बढाउनु भएको छ? जो बाहिरबाट जो सङ्क्रमित हुन सक्ने सम्भावना भएका मान्छेहरूलाई भित्रिन नदिनको लागि कस्तो खालको रणनीति बनाउनु भएको छ?
हामीले बाहिरको मान्छे भित्र्याउन नदिनुको लागि नाका नाका झोलुङ्गे पुलहरूमा एक एकजना सहजकर्ताहरू राखेका छौँ। त्यहाँको लेखाजोखा को मान्छे भित्रिन्छ को मान्छे बाहिरिन्छ त्यो सबै हाम्रो अपडेटेड छ। र टोल टोलको लागि त सहजकर्ता नै हो। सहजकर्ताहरूले चाहिँ को नयाँ मान्छे भित्रियो त, जस्तो हामीले काठमाडौँबाट उद्धार गरेर ल्याएको नागरिकहरूलाई पनि हामी निगरानीमा छ, उहाँहरूकै सहजकर्ताहरूले निगरानी गरिरहनु भएको छ, सम्बन्धित वडाका चाहिँ स्वास्थ्य संयोजकहरूले निगरानी गरिरहनु भएको छ। आजै पनि 9 नम्बर वार्डमा चाहिँ उपप्रमुखको संयोजनमा यो अनुगमन टोली पनि जाँदै हुनुहुन्छ र त्यो स्वास्थ्यको पनि अनुगमन गर्नुहोस्। ती नागरिकहरूको फोन नम्बर छ हामीसँग, अपडेट छ, सबै नागरिकको नाम छ, कुन वडामा कतिजना आयो, को को आयो भन्ने कुरा सबै हामीसँग अपडेट छ। त्यस कारणले गर्दा त्यो डाटाको आधारमा आज पनि तपाईँले त्यहाँ केही भएको छ कि ज्वरो आएको छ कि छैन भनेर मैले निर्देशन गरेको छु। र यसरी नै हामीले सबैलाई सुरक्षित रहन को लागि त भनेको अब आफ्नो सेक्टरबाट स्वास्थ्यको संयोजकहरू स्वास्थ्यमा लागिरहनु भएको छ, स्वयंसेविकाहरू लागिरहनु भएको छ, सहजकर्ताहरू लागिरहनु भएको छ, हामी पनि जनप्रतिनिधिहरू पनि लागिरहेको छ। त्यसैले हामी सजग छौँ।
अर्को चाहिँ अब यो आर्थिक वर्ष पनि सकिन सकिन लागेको छ र अर्को आउँदो आर्थिक वर्ष पनि आउन लागिसकेको छ। अब यो अहिले चालु अवस्थामा रहेका योजनाहरू जो निर्माणदेखि लिएर हरेक कामहरू ठप्प छ र आगामी दिनमा पनि ती योजनाहरूलाई चालु गर्न र नियमित लैजानको लागि चाहिँ यहाँहरूले केही छलफल गर्नुभएको छ अथवा के छलफल गर्ने योजना बनाउनुहुन्छ?
यसपालि हामीले धेरै पहिला नै गत वर्षको अभ्यासले गर्दाखेरि छिटो योजना सकाउने भन्ने हिसाबले चाहिँ हामीले काम रफ्तारमा लगिरहेको अवस्था थियो। मलाई लाग्छ त्यति धेरै योजनाहरू ब्लकमा छैन, 70-75% काम त भइसकेको अवस्था छ, भुक्तानी मात्रै केही बाँकी होला। र बाँकीलाई मलाई लाग्छ यो केन्द्र सरकारको नै सङ्घीय सरकारको नै उसबाट चाहिँ नीतिबाट चाहिँ केही अझ थपघट हुन्छ कि भन्ने पनि हामीलाई आशा छ। समय अवधि। यदि भएन भने पनि अब असार मसान्तसम्म विगत वर्षहरूको समयसम्ममा हामी सबै योजनाहरू सम्पन्न गर्ने हाम्रो लक्ष्य छ।
अन्तमा मेयर साहब, यो चाहिँ जो कोरोना नफैलिन दिनको लागि चाहिँ स्थानीय नागरिकहरू उत्तिकै जिम्मेवार हुनुपर्ने कुराहरू पनि छ, यहाँहरू उत्तिकै लाग्नु भएको छ। सङ्घीय सरकार, प्रदेश सरकार लगायत विभिन्न निकायहरूको चाहिँ कस्तो खालको चाहिँ भूमिका रह्यो भने हामी सक्सेस हुन्छौँ अथवा हामी चाहिँ कोरोना मुक्त हुन्छौँ नगरमा?
अलिकता के भयो भने समन्वय चाहिँ कम भएकै हो केन्द्र सरकारको, सङ्घीय सरकारको, प्रदेश सरकारको। मात्र एउटा प्रदेश सरकारबाट 12 लाख रुपियाँ बजेट विनियोजन गरेर पठाउनुभन्दा बाहेक अरू निर्देशनहरू त्यति भएन। तर पनि एउटा हामी आफ्नै तहबाट चाहिँ लाग्यौँ, सङ्घीय सरकार आफ्नै ढङ्गबाट लागिरहेको छ र प्रदेश सरकार पनि त्यसै गरी आफ्नै ढङ्गलेबाट लागिरहेको छ, स्थानीय सरकार पनि आफ्नै ढङ्गले लागिरहेको छ। सबैको नियत चाहिँ एउटै के भने यसलाई कसरी चाहिँ पराकाष्ठ गर्ने कोरोना भाइरसलाई भन्ने चाहिँ रह्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ सफल हुन्छ जस्तो लाग्छ।
हस् मेयर साहब, प्राइम टाइम्स टेलिभिजनको लागि महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।